आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालिको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
मलेसियाको बहुराष्ट्रिय कम्पनी जेसीवाईले रोजगारीका क्रममा मृत्यु भएकी धनकुटा बुढी मोरङकी नर्मिला लिम्बूको परिवारलाई क्षतिपूर्ति स्वरूप करिब 5 लाख रुपैयाँ राहत रकम उपलब्ध गराएको छ। लिम्बूको मृत्यु भएको करिब 40 दिनपछि जेसीवाई कम्पनीका निर्देशक दातुक देन्ताङ तथा कम्पनीमा कामदार आपूर्ति गर्दै आएको एजेन्सी अनुसूर्याका प्रमुख जिमी ताई तथा म्याडम अन्ना लिमले गत बिहिबार राजधानीको नयाँ बानेश्वर स्थित होटल अर्याल इन्टरनेसनलमा आयोजित एक संक्षिप्त कार्यक्रमका बीच मृतकका बाबु मनबहादुर लिम्बूलाई उक्त रकम संयुक्त रूपमा हस्तान्तरण गर्नुभयो। क्षतिपूर्ति वितरण कार्यक्रममा संक्षिप्त मन्तव्य राख्दै जेसीवाई कम्पनीका एचआर म्यानेजर दातुक देन्ताङले आफ्नो कम्पनीमा काम गर्ने कामदार मृत्यु भएकोमा दुःख व्यक्त गर्दै पीडित परिवारको साथमा साथ दिन उक्त रकम वितरण गरिएको बताउनुभयो। यस्तै जेसीवाई कम्पनीमा कामदार आपूर्ति गर्ने ओन्सुरिया कम्पनीका प्रमुख जिमी ताईले जेसीवाई कम्पनीले कामदारको हक हितलाई महत्व दिने भएकाले आफूले उक्त कम्पनीमा कामदार आपूर्ति गर्दा गौरवको महसुस भएको बताउनुभयो। राजधानीको ललितपुर बालकुमारी स्थित इन्टरनेसनल म्यान पावर रिक्रुटमेन्ट प्रणालीबाट मलेसियाको जोहोरबाहरु स्थित जेसीवाई टेक्नोलोजी SDN BHD कम्पनीमा काम गर्न गएकी लिम्बूको त्यहाँ पुगेको 3 महिनामा नै क्यान्सर रोगबाट पीडित भई मृत्यु भएको थियो। सो म्यान पावर कम्पनीका सञ्चालक वाइबी राईले मलेसियाको ख्यातिप्राप्त जेसीवाई कम्पनीले आफ्नो कम्पनीमा काम गर्ने कामदारको मृत्यु भएमा उनको आश्रित परिवारलाई करार अनुसार पुरै अवधि अर्थात् 3 वर्षकै तलब स्वरूप क्षतिपूर्ति दिने नीति लिएको बताउनुभयो।
मेनली अब अहिले डेथ भएको बहिनी चाहिँ तपाईँको जेसीवाई कम्पनीमा हो। जेसीवाईको पोलिसी चाहिँ के छ भने तपाईँको जति मान्छे गएका छन् नेपाली अथवा जुनै कामदार पनि, ऊ 2 महिनामा मरे पनि 6 महिनामा मरे पनि तपाईँको जेसीवाईको पोलिसी चाहिँ के छ भने तपाईँको 3 वर्षको सेलेरी दिने उनीहरूको पोलिसी छ। त्यही भएर यो अपुग सेलेरी उहाँ 3-4 महिना बस्नुभयो होला, त्यसरी डेथ भएपछि उहाँको अपुग सेलेरी चाहिँ अहिले कम्पनीले दिनको लागि हामीले प्रोग्राम राखेका हो। त्यही माथि त्यहाँ लानको लागि एउटा हाम्रो एजेन्सी छ मलेसियामा, त्यो अनुसूर्याको दातु जिमी ताई, उहाँले पनि तपाईँको फेरि त्यसमा 5,000 डोनेट गरिदिनु भएको छ। टोटल हामीले त्यसरी दिएका छौँ।
क्षतिपूर्ति रकम प्राप्त गरेपछि मृतकका बाबु लिम्बूले जेसीवाई कम्पनीप्रति आभार प्रकट गर्दै उक्त रकम छोरीकै नाममा विभिन्न सामाजिक कार्यहरू गरिने जानकारी दिनुभयो। क्षतिपूर्ति वितरण कार्यक्रममा उपस्थित सुभाष ह्युमन रिसोर्स प्रालीका प्रबन्ध निर्देशक सुभाष गिरीले जेसीवाई कम्पनी कामदारहरूका लागि अत्यन्तै सुरक्षित कम्पनी रहेको जानकारी दिनुभयो। हरेक वर्षको डिसेम्बर 18 लाई अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको रूपमा विश्वभर मनाइने गरिन्छ। आप्रवासी कामदारहरूको हक, हित र सुरक्षाका पक्षमा संयुक्त राष्ट्रसङ्घको निर्णय र आह्वान अनुसार सन् 1990 डिसेम्बर 18 देखि यो दिवस मनाउन सुरु गरिएको हो। नेपालले भने सन् 2002 डिसेम्बर 18 देखि यो दिवस मनाउन लागेको हो। नेपालको सन्दर्भमा वैदेशिक रोजगार र आप्रवासी कामदारका पक्षमा काम गर्ने सरकारी, गैर सरकारी, राष्ट्र सङ्घीय र दात्री निकायहरूको सहयोगमा सञ्चालित विभिन्न परियोजनामा आबद्ध सङ्घ संस्था र निकायहरूको संयुक्त पहलमा सप्ताहव्यापी रूपमा विविध कार्यक्रमका साथ आप्रवासी कामदार दिवस मनाइँदै आएको छ। यस वर्ष यो दिवस मनाउन श्रम तथा रोजगार मन्त्रालयका सचिव रामकुमार आचार्यको अध्यक्षतामा मूल आयोजक समिति गठन भएको छ। सो समितिले गत आइतबार एक पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको यस वर्षको नारा सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार रहेको जानकारी दियो। पत्रकार सम्मेलनमा मूल आयोजक समितिका अध्यक्ष एवं श्रम सचिव आचार्यले यस पटकको आप्रवासी कामदार दिवस वैदेशिक रोजगारमा गएर फर्किएका कामदारहरूले विदेशमा आफूले सिकेको सिप अनुसार पेसा व्यवसाय गरेर उत्कृष्टता हासिल गर्नेलाई प्रोत्साहित गरिने बताउनुभयो। उहाँले कामदारहरूको हक हितलाई प्राथमिकता दिन मन्त्रालयले त्यसै अनुसार कार्यनीति अगाडि बढाउने जानकारी पनि दिनुभयो। पत्रकार सम्मेलनमा मूल आयोजक समितिका सदस्य सचिव एवं श्रम मन्त्रालयका प्रवक्ता गोविन्द मणि भुर्तेलले यस पटकको आप्रवासी कामदार दिवसलाई राजधानीमा मात्र सीमित नगरी बढी भन्दा बढी स्थानीय तहमा पनि विविध कार्यक्रम गरी मनाउन लागि जानकारी दिनुभयो। उहाँले सुरक्षित वैदेशिक रोजगारीका लागि सम्बन्धित सबैमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले यसपटक स्थानीय स्तरको कार्यक्रमलाई महत्त्व दिएको पनि बताउनुभयो।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार क्षेत्रका सरोकारवालाहरूले सरकारी निकाय र निजी क्षेत्रका व्यवसायबीच तालमेलको अभावमा सरकारले लागू गरेको र व्यवसायीहरूले स्वागत गरेको फ्री भिसा फ्री टिकटको निर्णय कार्यान्वयनको 5 महिना बितिसक्दा पनि कामदारहरूले उचित लाभ लिन नसकेको बताएका छन्। अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस 2015 को अवसरमा सप्ताहव्यापी कार्यक्रम अन्तर्गत वैदेशिक रोजगार प्रवर्धन बोर्ड र वैदेशिक रोजगार पत्रकार समाजद्वारा संयुक्त रूपमा आयोजित फ्री भिसा फ्री टिकट निर्णयको कार्यान्वयन र वास्तविकता विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी वक्ताहरूले उक्त निर्णयको कार्यान्वयनमा सहजताका लागि नेपाल र रोजगारदाता मुलुकबीच श्रम सम्झौता हुनुपर्नेमा जोड दिएका थिए। अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस मूल समारोह समितिका अध्यक्ष एवं श्रम तथा रोजगार मन्त्रालयका सचिव रामकुमार आचार्यको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा वैदेशिक रोजगार विभाग उजुरी तथा अनुसन्धान शाखाका निर्देशक उमाकान्त पौडेलले कार्यपत्र प्रस्तुत गर्दै नेपालको वैदेशिक रोजगारको इतिहासमा फ्री भिसा फ्री टिकटको निर्णय दूरगामी असर पार्ने निर्णय भएको बताउनुभयो। निर्देशक पौडेलले यो निर्णयलाई सफल बनाउन गन्तव्य मुलुकहरूसँग द्विपक्षीय सम्झौता गरिनुपर्ने, अनुगमनलाई सशक्त बनाइनुपर्ने र कूटनीतिक नियोगहरूलाई प्रभावकारी बनाउनु पर्ने सुझाव दिनुभयो।
नेपाल सरकारले यो निर्णयले नेपाली कामदारहरूको माग न्यून हुन सक्ने, डिमान्ड अन्य देशतर्फ जान सक्ने सम्भावना त्यति नै रहेकोले उक्त निर्णयलाई व्यवस्थित र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि एमओयु भएका देशहरूको हकमा यो चाहिँ निर्णय कडाइका साथ लागू गर्ने, एमओयु नभएका देशहरूको हकमा सम्बन्धित देशसँग एमओयु गरी सोही अनुसार सोही क्रमअनुसार यो निर्णय समावेश गरी कार्यान्वयनमा लैजाने। हाल 7वटा मुलुकहरूमा मात्र यो निर्णय कार्यान्वयन भएको र 110वटा मुलुकमा म्यान पावर मार्फत नेपाली श्रमिकहरू रोजगारको लागि विदेश गइरहेकोमा पोर्चुगल लगायतका सबै मुलुकमा सँग एमओयु गरी न्यूनतम शुल्कको निर्णय यथाशीघ्र लागू गर्नु भनेर यस्तो किसिमको निर्देशन भएको थियो। डिमान्ड नगर्नुहोस् भनेर अघि त्यो संसदीय समितिले जुन उल्लेख गर्यो, यसले गर्दाखेरि यो डिमान्ड घट्नु पनि भएन। यसलाई कूटनीतिक माध्यम हाम्रा ती राजदूतावासहरू त्यसलाई चाहिँ कसरी अरू संयन्त्रहरूलाई हामीले कसरी परराष्ट्र मन्त्रालय कसरी त्यसलाई प्रभावकारी गर्ने, यो पनि एउटा चाहिँ यसलाई पनि कूटनीतिक माध्यम पनि एकदमै बलियो बनाउनु पर्यो।
सो कार्यपत्रमाथि 3 जनालाई टिप्पणी गर्ने जिम्मेवारी दिइएको थियो।
कार्यपत्रमाथि टिप्पणी गर्नुहुँदै नेपाल वैदेशिक रोजगार व्यवसायी संघका प्रथम उपाध्यक्ष कुमुद खनालले व्यवसायीहरू पनि कम लागतमा कामदार पठाउन तयार रहेको तर व्यवहारमा देखिएका समस्याहरूलाई सरकारले हल गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले कामदार पठाउने र कामदार लिने दुवै देशमा बिचौलियाको कारणले कामदारको लागत बढ्न गएको बताउनुभयो।
चौथो सबैभन्दा महत्त्वपूर्ण कुरो, एउटा कुनै नेपाली म वैदेशिक रोजगार जान्छु भन्छ भने ऊ घरबाट निक्लिँदादेखि विदेशमा इम्प्लोयरसम्म पुग्दासम्म उसको खर्च हुन्छ। हरेक स्टेपमा केही न केही कुनै न कुनै रकमहरू खर्च भएको हुन्छ। त्यो कुरो प्रष्ट गभर्मेन्टले उताको गभर्मेन्ट डेस्टिनेसन गभर्मेन्टसँग जुन कस्ट इन्भल्भ हुन्छ कसले कति बिहोर्ने त्यो प्रष्ट काम हुनुपर्छ। किनभने अहिले प्राइभेट सेक्टर P2P हामी गरिरहेछौँ, यसमा दोहोरी चलेको छ। मैले यति इन्भेस्ट गरेँ अरू तैँले गर्न, हामी भन्छौँ होइन नेपाल गभर्मेन्टको यो रुल छ तैँले गर्न भन्छौँ। यसले गर्दा हाम्रो कोटाहरू घुमेको छ। कामदार र इम्प्लोयर बिच पुग्दाखेरि लेयर्सहरू काउन्ट गर्नुहुन्छ भने अलमोस्ट 8वटा लेयर्स छ, हामी मात्रै छैनौँ। गाउँको एजेन्टदेखि लिएर सहरको एजेन्टसम्म लिएर हामी मार्फत उता गइसक्यो उताको एजेन्सी र उताको एजेन्ट, एजेन्सीको पनि उता एजेन्ट हुन्छ इलाकाको, त्यसमाथि यतासम्म यो लेयरहरू कसरी कट डाउन गर्ने भन्नेतिर अलिकति हामीले ध्यान दिनुपर्छ।
कार्यपत्रमाथि टिप्पणी गर्दै वैदेशिक रोजगार पत्रकार समाजका पूर्व अध्यक्ष एवं मध्याह्न राष्ट्रिय दैनिकका सम्पादक मदन कुमार श्रेष्ठले प्रजातान्त्रिक र खुला अर्थतन्त्र अङ्गीकार गरेको सरकारले आफूले गर्ने निर्णय कार्यान्वयन गराउन विकल्पहरू दिनुपर्ने र चरणबद्ध रूपमा लागू गर्नुपर्ने बताउनुभयो।
नेपाल सरकारले स्वयं पठाउने गरेको अघि पनि कुरा उठ्यो, कोरियामा टिकटको व्यवस्था गर्न सकिएको छैन। अब पठाउन लागेको नेपाल सरकारले अब पठाउन लागेको इजरायलमा चाहिँ टिकट र भिसा पनि फ्री भनिएको छ। भनेपछि त के रहेछ त भन्दाखेरि यसलाई एउटा चाहिँ बाध्यात्मक रूपमा लागू गर्दाखेरि अलिक कठिनाइ रहेछ। यसलाई कम्तीमा वैकल्पिक रूपमा व्यवस्था गरिएको भए यो अझ बढी कार्यान्वयन गर्न सजिलो हुन्थ्यो कि। म यहाँलाई एउटा सानो निवेदन गर्न चाहन्छु, पशुपति नाथमा दर्शन गर्नका लागि पनि सरकारले दुईटा विकल्प दिएको छ। तिमीहरू 1000 रुपियाँ तिरेर लाइनमा नबसी दर्शन गर्छौ कि तपाईँको चाहिँ पैसा तिर्न नपर्ने गरी लाइनमा बस्छौ। यो विकल्प खडा गरिदिएको भए यो कार्यान्वयन अझ बढी वास्तविक रूपमा आउन सक्ने थियो। फ्री भिसा फ्री टिकटमा जान चाहनेहरू, त्यसमा प्रतिस्पर्धा गर्न चाहनेहरूले एउटा अप्सन पाउँथे र होइन म पैसा तिरेर जान चाहन्छु, जबकि त्यो जेन्युन होस्, त्यो वास्तविक होस्, त्यो चाहिँ म तिरेर जान चाहन्छु भनेको भए उनीहरू चाहिँ सहज रूपमा जान सक्थे। अहिले कामदारको हातमा, प्रत्येक कामदारको हातमा 10,000 रुपियाँको रिसिप्ट मात्रै हुन्छ। पैसा उनीहरूले वास्तविक रूपमै अघि पनि यहाँ भिडियोमा देखियो 60,000 तिरेका छन्। उनीहरूलाई त्यो पनि सहज भइरहेको छ, किनभने 1,60,000 तिरेका मान्छेले 60,000 तिर्न पाउँदाखेरि उनीहरूलाई त्यो पनि सहज भएको छ। विकल्प दिन सक्नुपर्थ्यो, विकल्प दिइएको भए यो कार्यान्वयन वास्तविकतामा जान सक्थ्यो। यहाँलाई जानकारी गराउँ, फ्री भिसा फ्री टिकट लागू हुनभन्दा अगाडि चाहिँ स्वास्थ्य परीक्षणको शुल्क चाहिँ 2600 थियो, अहिले 4500 रुपियाँ भएको छ। कामदारको लागत चाहिँ घट्यो कि बढ्यो त? स्वास्थ्य व्यवसाय महासङ्घको अध्यक्षले यसबारे भन्नुहोला। वास्तविक रूपमा चाहिँ स्वास्थ्य परीक्षण गर्ने हो भने त्यो 4500 रुपियाँले पनि पुग्दैन। म यहाँ पनि श्रीमान सचिवज्यूलाई र अरू अधिकारीहरूलाई भन्न चाहन्छु, यो स्वास्थ्य परीक्षणमा पनि सरकारले विकल्प दिनुपर्छ। जो वैदेशिक रोजगारमा जान चाहन्छ उनीहरूले सरकारी अस्पतालबाट अत्यन्त न्यून शुल्कमा चाहिँ स्वास्थ्य परीक्षण गरेर एउटा कार्ड लिनु परोस् उनीहरूले। त्यो कार्ड चाहिँ म्यान पावर कम्पनीले मानोस्। होइन म अब छिटो स्वास्थ्य परीक्षण गर्छु भन्यो भने उसले 4500, 4000, 5000, 6000 तिरोस्। मैले भन्न चाहेको हरेक कुरामा अप्सन दिन सकियो भने यो कार्यान्वयन अलिक बढी सान्दर्भिक हुन सक्छ होला।
उहाँले अहिलेको फ्री भिसा फ्री टिकटको निर्णय र पहिलेको विदेशमा कामदारहरूको तलब बढाउने निर्णय उस्तै उस्तै अर्थात् कागजी रूपमा मात्र भएको बताउनुभयो।
विभिन्न कूटनीतिक निकायहरूले नेपालबाट विदेशमा जाने कामदारहरूको तलब सुविधाहरू चाहिँ निर्णय गरेर पठाएका थिए खाडी मुलुकहरूमा। सामान्यतया कतारमा 900 र 300, त्यसपछि साउदीमा 1000 र 200, यो त्यस्तै युएमा 800 र 300, उहाँहरूको त्यो देशको चाहिँ मूल्य अनुसारको। धेरैलाई यो जानकारी हुनसक्छ कि यो निर्णय समेत पनि अहिलेसम्म कार्यान्वयन भइरहेको अवस्था छैन। यो कागजी रूपमा मात्रै भएको छ। कतारमा 900 बेसिक र 300 खाना सुविधा पाउने अत्यन्त कम भाग्यमानी तपाईँको नेपाली कामदारहरू छन्।
यो सायद वैदेशिक व्यवसायहरूले पनि अब यो कागजी रूपमा यो कुरा मिलाएर र यो अनुमति दिने निकायले पनि कागजी रूपमा मिलाएर यो कुरा दिइरहेको अवस्था छ। हामी अब यो वैदेशिक रोजगार पत्रकार समाजको एउटा प्रतिनिधिको रूपमा हामीले विभिन्न देशमा पुग्यौँ। हामी मलेसिया, कतार, तपाईँको युएई लगायतका चाहिँ ठाउँमा जाँदाखेरि पनि हामीले बुझ्दाखेरि अत्यन्त राम्रा कम्पनीहरूले बेसिक 800 र 300 दिएका हुन्छन्। अलमोस्ट प्राय सबैले 300, 700 र चाहिँ 200 दिएको अवस्था छ। ओभर टाइम गर्दाखेरि उनीहरूले 1100 1200 पाउँछन्। यो वास्तविकता हो।
यस्तै कार्यपत्रमाथि अर्का टिप्पणीकर्ता पौरखी नेपालकी अध्यक्ष मन्जु गुरुङले एक पक्षले अर्को पक्षलाई आरोप प्रत्यारोप लगाउने भन्दा पनि सम्बद्ध सबै पक्ष मिलेर फ्री भिसा फ्री टिकटको निर्णयलाई व्यवहारमा लागू पर्ने बताउनुभयो। कार्यक्रममा वरिष्ठ व्यवसायी अब्दुल सत्तार, युवा व्यवसायी विष्णु दाहाल, नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठ लगायतले फ्री भिसा फ्री टिकटको निर्णयले के वास्तविक कामदारहरूले लाभ पाएका छन् त भनेर गम्भीर रूपमा सोच्नुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले सम्बद्ध सबै पक्षको सकारात्मक सहयोगले कामदारका हितका लागि ल्याइएको यो निर्णय पूर्ण रूपमा कार्यान्वयनमा आउने बताउनुभयो।
फ्री भिसा र फ्री टिकटको सन्दर्भमा कुरा गर्दै गर्दा यो समग्र व्यवसायको बारेमा पनि थप कुराहरू पनि आएका छन्। यसले हामीलाई के कुरामा सङ्केत गरेको छ, हामी सबैलाई के कुरामा मनन गराएको छ भने यो क्षेत्रलाई थप व्यवस्थित गर्न जरुरी छ। हामी सबैले आफ्नो भूमिकालाई परिमार्जन गर्न जरुरी छ। हामी एउटाले अर्कोलाई दोष देखाउने भन्दा पनि हामी सबैले आफ्ना कमी कमजोरीहरूलाई करेक्सन गर्दै सबै एकै ठाउँमा बसेर सामूहिक उद्देश्य, सामूहिक लक्ष्यका लागि क्रियाशील रहनुपर्नेछ भन्ने कुरामा हामी सबै सहमत भएका छौँ र यो भावना आगामी दिनमा अझ प्रबल भएर जाओस् र यो विषयलाई पनि जुन हाम्रो फ्री भिसा र फ्री टिकटको विषय चाहिँ हो र यो विषयलाई कार्यान्वयन गर्ने गराउने कुरामा केही कमी कमजोरीहरू बाँकी छन्, यसलाई व्यवस्थापन गर्नको लागि केही सुधार गर्नुपर्ने कुराहरू छन् भने सुधार गरेर जाउँ र यसमा हामी सबैको भलो हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
यस्तै श्रम मन्त्रालयका प्रवक्ता गोविन्द मणि भुर्तेलले फ्री भिसा फ्री टिकटको कार्यान्वयनबारे मन्त्रालयले छिट्टै अनुगमन गर्ने जानकारी दिनुभयो।
एउटा विषय के भने यो अनुगमनको पाटो अलिकति कमजोर भएको हो कि भन्दाखेरि अब एक दुई पटक त सुरुमा चाहिँ 21 गतेदेखि लागू हुने गरेर निर्णय भइसकेपछि चाहिँ नि एक दुई पटक अनुगमन भएको होला, तर त्यसपछि चाहिँ नि अब अनुगमन भएन। त्यही बिचमा अब फेरि हाम्रो यो कर्मचारीको सरुवा बढाले पनि अलिकति असर पार्यो। तत्कालीन त्यो महाशाखा हेर्ने प्रमुख चाहिँ नि सरोवर जानुभयो अनि असोजको 1 गते को निर्णयले चाहिँ म आएँ। अब त्यसपछि अब यो कतिपय कुराहरू मलाई पनि केही समय बुझ्नै लाग्यो। अब हामी यो फ्री भिसा फ्री टिकटको बारेमा चाहिँ नि अनुगमन गर्नको लागि चाहिँ तयारी गर्न गइरहेका छौँ। हामी छिटै चाहिँ यसको अनुगमन गरेर यसका चाहिँ यसको कार्यान्वयनको अवस्था अहिले यहाँले भने जस्तै कस्तो हो त यथार्थ चाहिँ रूपमा त्यसलाई चाहिँ सुधार गर्नुपर्ने के के हुन् यो कुराहरू हामी हेरेर हामी एउटा प्रतिवेदन रिपोर्ट पनि हामी मन्त्रालयमा पेश गर्छौँ।
समाजका अध्यक्ष निरञ्जन गेवालीको सभापतित्व र महासचिव हरि थापाको सञ्चालनमा भएको सो कार्यक्रममा प्रमुख अतिथि श्रम सचिव आचार्यले वैदेशिक रोजगार क्षेत्रका सरोकारवालाहरू सबैमा इमान्दारिता भए फ्री भिसा फ्री टिकटको निर्णय सही रूपमा कार्यान्वयनमा आई कामदारहरूले लाभ पाउने बताउनुभयो।
त्यो पक्ष जुन साझा अवधारणा देखियो यसलाई चाहिँ पारित गरौँ भनेर म आह्वान गर्छु। यहाँहरू सबैको एउटै उद्देश्य त्यति मात्रै रहेछ कि हामी कामदारको हितमा प्रतिबद्ध हौँ। त्यो मैले धेरै ठुलो कुरा उपलब्धि हासिल गरेँ। हामी 4-5 प्रकारका म्यानेजमेन्टमा इन्भल्भ हुँदा रहेछौँ। एउटा म्यानेजमेन्ट निर्जीव वस्तुको, तँलाई यहाँ बस भनौँ यो त्यहीँ बसिदिन्छ, तैपनि त्यसलाई पनि राम्ररी सजावटमा ल्याउन निकै दुःख पर्छ, फोहोर हुन्छन्, के हुन्छन्, कसो हुन्छ। दोस्रो म्यानेजमेन्ट वनस्पतिको हुँदो रहेछ, त्यो आफ्नो हिसाबले हुर्किन्छ, बढ्छ, यसलाई जहाँ बस भनौँ त्यही गर्दैन, हाँगा यता फ्याँक्छ, यता फ्याँक्छ, यता फ्याँक्छ, अलि निउ खोज्छ योभन्दा, होइन। त्यसभन्दा अर्को म्यानेजमेन्ट पशु जगतको हुँदो रहेछ, खोरभित्र राख्दैन, प्याँ गर्छ, कराउँछ, उखपात गर्छ, दुःख दिन्छ, तर त्यसलाई म्यानेजमेन्ट गरेर केही गर्नुपर्छ। अर्को म्यानेजमेन्ट ह्युमन रिसोर्सको, मानव जातिको। यो मानव जातिको म्यानेजमेन्ट जति जटिल, कम्प्लेक्स, र मल्टिडाइमेन्सनल अरू केही पनि हुँदैन। त्यसकारण हामी त्यो म्यानेजमेन्टभित्रका विभिन्न स्टेक होल्डरहरूको बिचमा छलफल गरिरहेका छौँ। मैले यति धेरै समय मलाई किन पनि मन लाग्यो भने यहाँ धेरै पक्षका धेरै कुराहरू उठ्लान् र म नयाँ मान्छे धेरै कुरा बुझौँला। तपाईँहरू त गरेर जान्नु भएको छ, म सुनेर जान्न खोज्दैछु। त्यसकारण मेरो पार्टबाट के गर्न सकिन्छ बेटरमेन्ट, त्यो नै सोच्ने हो।
कार्यक्रममा संक्षिप्त वृत्तचित्र पनि प्रस्तुत गरिएको थियो।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न म्यानपावर कम्पनीहरूले ल्याएका मागहरूको बारेमा पनि जानकारी गराउने गर्दछौँ। यस्तै जानकारी अबको प्रस्तुतिमा।
मुलुकभित्र पर्याप्त रोजगारीको अभाव र श्रमको उचित मूल्य नभएका कारण लाखौं बेरोजगार नेपाली युवाहरूको रोजगारीको विकल्प बनेको छ वैदेशिक रोजगार। विदेशबाट रोजगारीका मागहरू सरकारबाट इजाजत पाएका म्यानपावर कम्पनीहरूले ल्याउने गर्दछन्। यस्तै एक म्यानपावर कम्पनीहरूमध्ये एक हो राजधानीको सामाखुसी टाउन प्लानिङमा रहेको सदीक्षा ओभरसिज प्राली। सदीक्षा ओभरसिजले मलेसियाबाट निकै आकर्षक रोजगारीको माग ल्याएको छ। सदीक्षा ओभरसिजले मलेसियाको ज्याक्स इन्जिनियरिङ SDN BHD कम्पनीबाट 113 जना कन्स्ट्रक्सन जनरल वर्करहरूको माग ल्याएको र यसमा काम गर्ने वर्करहरूको बेसिक तलब नै 1300 रिङ्गेट रहेको सो ओभरसिजका प्रबन्ध निर्देशक दीपक थापाले जानकारी दिनुभयो।
अहिले अब हाम्रो यो सदीक्षा ओभरसिजमा मलेसियाको एउटा ज्याक्स इन्जिनियरिङ SDN BHD भन्ने कन्स्ट्रक्सन कम्पनीमा तपाईँको 113 जनाको कोटा ल्याएको छौँ। जुन कम्पनीमा तपाईँको मलेसियामा अहिलेसम्म 1300 बेसिक कुनै कम्पनीमा थिएन भने यसले 1300 बेसिक दिएको छ र तपाईँको मिनिमम ओटी भनेर 400 गरेर तपाईँको 1787 चाहिँ टोटल ग्यारेन्टी गरेर एमबिसीबाट सर्टिफाई गरेर पठाएको छ फाइल। यो तपाईँको मेन अफिस त कुआलालम्पुरमा छ। यसको तपाईँको साइटहरू कोही पेनाङ, जोरबारू, केएलमा पनि छ हजुरको।
मलेसियाको ज्याक्स इन्जिनियरिङ कन्स्ट्रक्सनको क्षेत्रमा टप 10 कम्पनीमा पर्ने ठूलो कम्पनी भएको प्रबन्ध निर्देशक थापाले बताउनुभयो।
यो कन्स्ट्रक्सन कम्पनीमा टप 10 भित्रै पर्ने राम्रो कम्पनी हो हजुरको। हामीले अरू अरू कम्पनी त हामीले निकै यो कन्स्ट्रक्सनहरूमा गार्डन इन्जिनियरहरू यिनीहरू कम्पनीमा पठाएको छ। तपाईँको त्यसमा बेसिक यत्रो थिएन, 900 तपाईँको 1100 सम्म बेसिकमा पठाइएको थियो भने यसले 1300 बेसिकै दिएको छ। यो राम्रो कम्पनी छ हजुर।
सो कन्स्ट्रक्सन कम्पनीमा गर्नुपर्ने काम चाहिँ के हो त?
यो कन्स्ट्रक्सन लाइन मान्छे त अब यो काम त बाहिरै हुन्छ। अब यिनीहरूको चाहिँ तपाईँको जस्तो ब्रिजहरूमा युज हुने त पिल्लरहरू यस्तोहरू बनाउँछ, कोही आदिसरो फ्याक्ट्रीमा पनि हुन्छ, उनीहरूको फ्याक्ट्रीमा आदिसरो बाहिर काम गर्नुपर्ने हुन्छ हजुर।
बेसिक तलब 1300 रिङ्गेट भए पनि कम्पनीले मासिक 1787 रिङ्गेट अर्थात् नेपाली करिब 45,000 रुपैयाँ ग्यारेन्टी गर्ने भएकोले यो मागलाई आकर्षक मानिएको हो। किनकि मलेसियाबाट हेल्परको बेसिक तलब नै 1300 भएको सम्भवतः यो पहिलो माग मानिएको छ। सो कम्पनीमा जनरल वर्करको रूपमा काम गर्न कुनै खासै पढाइ लेखाइ नचाहिने र उमेर 18 वर्षदेखि 40 वर्षसम्मको स्वस्थ र तन्दुरुस्त व्यक्ति हुनुपर्ने प्रबन्ध निर्देशक थापाले बताउनुभयो।
यो त एउटा जनरल वर्कर हो, त्यो भन्दाखेरि पढाइ लेखाइको त आवश्यक छैन। तपाईँको उमेरको हकमा चाहिँ तपाईँको 18 वर्षदेखि 40 वर्ष भने 40-42 सम्म लिन्छ र जे होस् अब कन्स्ट्रक्सन लाइनमा बाहिर काम गर्ने भएपछि हेल्दी मान्छे हुँदाखेरि राम्रो, हेल्दीहरू हुँदाखेरि राम्रो भयो हजुरको।
कतिपय नेपाली कामदारहरू खाडी मुलुकमा कन्स्ट्रक्सनको काममा जाने गरेका छन्। यदि कन्स्ट्रक्सनकै काममा जाने हो भने खाडी देशहरूमा भन्दा मलेसियामा जान उपयुक्त हुने व्यवसायी थापा बताउनुहुन्छ। सदीक्षा ओभरसिजले मलेसियाबाट उक्त माग ल्याई वैदेशिक रोजगारबाट पूर्व स्वीकृति लिएर सार्वजनिक गरेपछि उक्त काममा जान अहिले सदीक्षा ओभरसिजमा कामदारहरूको भिड लाग्न थालेको छ। यदि तपाईहरू मध्ये कोही खासै पढे लेखेको हुनुहुन्न र मलेसियामा कन्स्ट्रक्सन कम्पनीमा नै काम गरेर राम्रो कमाई गर्न चाहनुहुन्छ भने सदीक्षा ओभरसिजले ल्याएको यो माग तपाईहरूका लागि एउटा उपयुक्त अवसर हुन सक्छ। यसका लागि छिटोभन्दा छिटो सदीक्षा ओभरसिजको कार्यालयमा सम्पर्क गर्ने हो कि।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै कारोबार।